मित्रहरू नमस्ते, स्वागत है वादर, म सन्तोष भट्टराई। आराम हुनुहुन्छ? भ्लग नेपालमा स्वागत छ। आजको भ्लगमा म यहाँहरूलाई काठमाडौँ नजिकैको भुवनेश्वरी मन्दिरको यात्रा गराउँदैछु। हामी भुवनेश्वरी मन्दिरको यात्रा गर्दैछौँ अनि भुवनेश्वरी मन्दिर पछिल्लो समय काठमाडौँ उपत्यका नजिकबाट दर्शन गर्न अनि त्यसै गरी आउटिङका निम्ति, हाइकिङका निम्ति जाने स्थल बनेको छ। हुन त मानव निर्मित यो मन्दिर टुप्पोमा छ। म पनि फर्स्ट टाइम जाँदैछु र मेरो यो यात्रामा तपाईँहरूलाई पनि सरिक गराउँदैछु। पहिलोपटकको मेरो यात्रा कहाँ कसरी कुन सडक प्रयोग गरेर जाँदैछु, जान्छु, यहाँलाई देखाउँछु है। सजिलो तरिकाले मेरो भिडियो हेरेर तपाईँहरू पनि पुग्न सक्नुहोस्, यही मेरो कामना हो। भुवनेश्वरी माताले हामी सबैको रक्षा गरून्। आज यो यात्रा सफल बनोस्। आउनुहोस्। यतिखेर 12:45 बजेको छ घडीमा। 12:45 बजे हामी कोटेश्वरबाट भुवनेश्वरी माता मन्दिरतर्फ लाग्दैछौँ। त्यहाँ सोधेको छु साथीभाइलाई कसरी जाने, कताबाट जाने भनेर। साथीभाइले पहिलो डेस्टिनेसन चाहिँ तपोवन गरौँ, तपोवनबाट अलिकति अगाडि गएपछि सोध्दै जाउँ म्याप हेरेर भन्ने जानकारी दिएका छन्। अब तपाईँहरूलाई पनि यो यात्रामा सरिक गराउँदै आजको यात्रा सुरुवात गर्दैछु काठमाडौँ कोटेश्वरबाट भुवनेश्वरी मन्दिरतर्फ।
मित्रहरू, काठमाडौँ कोटेश्वरबाट भुवनेश्वरी मन्दिरको पार्किङसम्म पुग्दाखेरिको भिडियो छुट्टै हामीले भागमा राखेका छौँ। योभन्दा अघिल्लो भाग हेर्नुहोला र सडक यात्रा कसरी भुवनेश्वरी मन्दिरको पार्किङमा पुग्न सकिन्छ भनेर मैले देखाएको छु। अहिलेलाई भने चाहिँ यो यात्रामा हामी भुवनेश्वरी मन्दिरको पार्किङमा पुगेपछि मन्दिरसम्म, मन्दिर हाता अनि त्यसपछि मन्दिर आसपासमा भेटिएका व्यक्तित्वहरू अनि त्यहाँका स्थानीय व्यक्तित्वहरूसँग गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ।
मित्रहरू, काठमाडौँको नजिकै भुवनेश्वरी मन्दिरको यात्रा गरिरहेछौँ। अघि मैले यहाँलाई जानकारी गराएँ, गाडी छोडेर हिँड्नु पर्दो रहेछ, किनभने गाडी घुमाउन गाह्रो छ। त्यो भएर गाडी पार्किङमा राख्नुहोस्, त्यहाँ पर पार्किङमा राख्नुहोस् भन्नुभयो अनि हामीले त्यहीँ पार्किङमै छोडिदिएर आयौँ है। अब अहिलेलाई चाहिँ यो लखरङ लखरङ हिँडिरहेको छु। रूपाजीहरू अगाडि हिँडिसक्नुभयो, रेन्दिजु, म अनि रूपाजी तिनजना आएछौँ। भुवनेश्वरी मन्दिर काठमाडौँको टपमा छ। यो सबैभन्दा पहिला चाहिँ सजिलो आउने तरिका अहिलेसम्म आइपुग्दाखेरि चाहिँ म बालाजु बाइपासबाट यो तपोवन है, तपोवनबाट 4 किलोमिटर अगाडि आएपछि तपाईँहरूले अपिल गर्नुपर्छ, गाडी चाहिँ यहाँ घुमाएर ल्याउनुपर्छ। होइन म चाहिँ हाइकिङ गर्छु, खुड्किला उक्लिन्छु भन्नुभयो भने चाहिँ तलैबाट मोटरसाइकलहरू अथवा फोर व्हिलर पनि राखेर पार्क गरेर हिँड्दै आउन सक्नुहुन्छ। गाडी पार्किङ पछिको बाटोको अवस्था देखाउँछ है त। हामी चाहिँ अहिले हिँड्दै आएका छौँ। यसरी ठाउँ ठाउँमा चाहिँ ढलान गरिरहेछ। यदि मोटर आइहाल्यो भने पनि ल्याउन चाहिँ सकिन्छ, घुमाउनलाई गाह्रो हुन्छ अथवा अर्को गाडी आए पनि गाह्रो हुन्छ भने भएर नल्यायो हामीले। यो काठमाडौँ उपत्यका यहाँहरूले देख्न सक्नुहुन्छ। अझ खाली ठाउँ चाहिँ छ है, तारकेश्वर नगरपालिकामा चाहिँ खाली ठाउँहरू देख्न सक्नुहुन्छ है। अब यो कहिले भरिने हो यो पनि, अनि बिस्तार बिस्तार माथि डाँडातिर बस्ती सर्दैछ हगि। ए ल, अब खर्लप्प काठमाडौँ उपत्यका यहाँबाट देख्न सकिन्छ। हेर्नुहोस्, यहाँहरूले पनि देख्नुभयो होला काठमाडौँ उपत्यकाको यो भयावह अवस्था। यो हिँड्दै जाँदाखेरिको अवस्था हो यो। अलि वर मोटर राखेर हामी हिँड्दै हिँड्दैछौँ। खेतबारी है, यहाँ आलु रोप्या खेतहरू सब देख्न सक्नुहुन्छ, बारीहरू देख्न सक्नुहुन्छ यहाँहरूले। ए ल हेर्नुहोस्, खेती किसानी, यो डाँडै डाँडो भयो टक्क लाएर। मित्रहरू, म सन्तोष भट्टराई, भ्लग नेपाल यहाँहरू हेरिरहनु भएको छ र आजको यो भ्लग च्यानलमा चाहिँ हामी यहाँहरूलाई तारकेश्वर नगरपालिकाको यो मन्दिर यात्रा गराइरहेका छौँ। यहाँहरू शनिबारको दिन यसो आउटिङ पिकनिक स्पट बनाउन सक्नुहुन्छ यो ठाउँलाई। तल मेन बाटोबाट चाहिँ त्रिशुलीतिर जान सकिन्छ भने हामी भुवनेश्वरी मन्दिर आउनका निम्ति चाहिँ यो डाँडोको उकालो अफरोड गाउँतिर लाग्नुपर्छ। बाटो बन्द अवस्थामा छ।
यहाँहरू पनि बिस्तारै आउन सक्नुहुन्छ है। सबै प्रकारका गाडीहरू यहाँ आएको देख्न सकिन्छ। इभी गाडी पनि छ है। मान्छेहरू यसरी पिकनिक पनि आउनु हुँदो रहेछ। पिकनिक, परिवार पिकनिक, शनिबारको दिन पारिवारिक पिकनिक आएर रमाइलो गर्न पनि सक्नुहुन्छ है तपाईँहरू। ओके, यतिखेर चाहिँ हामी मन्दिरतर्फ गइरहेका छौँ। विभिन्न ठाउँमा पिकनिक स्पटहरू छन्। आज शनिबार पिकनिक आउनुभएका असङ्ख्य मित्रहरूको कारणले यहाँ भिडभाड छ र मलाई चाहिँ फेरि यो शनिबारै आउनु परेको चाहिँ कारण के भने कतिको भिड हुँदो रहेछ भनेर यहाँलाई देखाउन चाहिँ हो। काउली खेती। ए अब यहाँको मार्केट भनेको केन्द्र काठमाडौँ नै हो। पानी हाले हेर्नुहोस् न, डाँडोमा खेतीपातीमा राम्रोसँग पानी परोस् र उब्जनी राम्रो होस् भनेर पानी हालिरहनु भएको छ। खेती किसान नै हो यहाँको मान्छेको प्रमुख आय स्रोत चाहिँ। अब यो मन्दिर भनेपछि अथवा भनौँ न आन्तरिक पर्यटनहरूको विकास, आन्तरिक पर्यटनको विकासपछि चाहिँ व्यवसायको वृद्धि, मान्छेहरू आउने जाने चहलपहल बढ्दाखेरि चाहिँ स्थानीय व्यापार अनि स्थानीय बजार प्रवर्धन हुन्छ नै। यहाँहरूले देख्न सक्नुहुन्छ यो काठमाडौँसम्म गाडी भाडा उठाएर पुर्याउनु पर्ने अब क्रेता घर घरमै आउन थाले। त्यो कारणले गर्दाखेरि क्रेताहरू घर घरमै आउँदाखेरि त पक्कै पनि विक्रेताको सहजता अनि व्यापार प्रवर्धन हुनु ठिकै पनि हो। यहाँ पनि यो कृत्रिम वर्षा गरेर लसुनमा पानी हालिरहेको देख्न सकिन्छ। यहाँहरूले देख्न सक्नुहुन्छ है, लसुनमा यहाँ पानी हालिरहनु भएको छ है। Wow, interesting. ल हेर्नुहोस्, रमाइलो, लसुनमा पानी हालिआयो। यो मुला साग, यो डुक्कु है। ल पिकनिक पनि भयो, मन्दिर दर्शन पनि भयो, अनि भक्तजनहरू आउनु पनि भयो। बाटो चाहिँ यस्तो छ। अब यो चाहिँ बनाउनु पर्दछ, बन्नु पर्दछ। स्थानीय सरकार, स्थानीय प्रशासन, वडा होइन, केन्द्र सबैले चाहिँ यो ध्यान पुर्याउनु पर्दछ। रमाइलो गाउँ, टुप्रुक्क मन्दिर चाहिँ देखियो यहाँ। व्यापक उबडखाबड छ है यी सडक चाहिँ। गाडी नल्याउनुहोस् है, यस्तोमा गाडी ल्याउनु हो भने फसिन्छ। फोर will त चल्छ, सानो गाडी उक्लिन गाह्रो छ। मित्रहरू, भुवनेश्वरी मन्दिरको यो प्राङ्गणमा नजिक नजिक आइपुगेका छौँ। मेरो पृष्ठभूमिमा भुवनेश्वरी मन्दिर देख्न सक्नुहुन्छ। यो भूकम्पमा यो पनि हल्लिएको थियो मन्दिर पनि र जीर्णोद्धार भइरहेको छ अहिले। यसकोले यो निर्माणले पूर्णता पाएको छैन, तर वरपर आश्रमहरू अनि त्यसै गरी मन्दिरको यो भूकम्पले प्रभाव पारेको स्थानहरूलाई जीर्णोद्धार गर्ने कामहरू पनि भइरहेछ। तपाईँहरू पनि भुवनेश्वरी मन्दिर काठमाडौँ नजिकै बिदाको दिन आउन चाहनुहुन्छ भने चाहिँ मैले आजको भ्लगमा यहाँहरूलाई भिजिट गराइरहेको छु, आउनुहोस् है त। मन्दिर माथिपट्टिबाट सडक छ, यो यसरी ओर्लेर जाने हो। अब यहाँ आउने बाटो चाहिँ कता कताबाट थाहा छैन, यहाँको स्थानीय व्यक्तिहरूसँग पनि कुराकानी गर्ने प्रयास चाहिँ गर्छु, अब बोल्नुहुन्छ कि बोल्नुहुन्न थाहा छैन होइन। गुगलमा पनि हामीले यसको धेरै ठुलो इतिहास अथवा भनौँ पुरानो इतिहासहरू भेटेका छैनौँ, सर्च गरेका छौँ। सर्च गरेर भेट्दाखेरिका जानकारीहरू हामीले यहाँहरूलाई गराइ नै हाल्नेछौँ। है, यो बाटो चाहिँ ढुङ्गा हालेर बनाइएको हो। बर्खामा त यहाँ बहुत गाह्रो हुने रहेछ आउनुलाई। अब यसलाई चाँडै चाँडै जीर्णोद्धार गरेर आन्तरिक पर्यटन विकासका निम्ति चाहिँ स्थानीय सरकार अगाडि बढे हुन्थ्यो। किन ढिलाइ भइरहेछ थाहा भएन। यो मन्दिरको पश्चिमपट्टिको ठाउँ हो। पश्चिमपट्टि चाहिँ यस्ता यो रेस्टरुमहरू छ, पछाडि हुनुपर्छ यो, मैले पश्चिम भनेको मतलब शौचालय। अनि यहाँ मजाले पिकनिक बसिरहनु भएका मान्छेहरू पनि हुनुहुन्छ। अब यो पारिलो घाम माथि डाँडाको टुप्पामा छ नि त, त्यो कारणले गर्दाखेरि सहज पनि हो। अब भूक्षय, भूकम्प जस्ता इरिगेसनहरूबाट चाहिँ जोगाउनका निम्ति यो तलैबाट चाहिँ यसरी चाहिँ ढलान आरसिसी गरेको देखिन्छ। अघि हामी आएको बाटो यो बाटो भयो, तपोवनबाट हामी अगाडि आयौँ नि है। अनि यहीँबाट हो ओर्लेर यहाँबाट चाहिँ तपाईँहरू हिँडेर तल ऊ त्यो बजार छ नि, त्यो बजारबाट हाइकिङमा चाहिँ भर्याङ चढेर उक्लिनु पनि सक्नुहुन्छ है। डाँडाको टुप्पोमा चिसो हुँदो रहेछ, हावा चाहिँ मजाले लाग्दो रहेछ टनाटन। यताबाट उता जानुभयो भने चाहिँ यो त्रिशुलीतिर जाने बाटो भयो। वाउ, पृष्ठभूमिमा देख्नुभएको मन्दिर नै भुवनेश्वरी मन्दिर हो र यो मन्दिर चाहिँ निर्माणाधीन अवस्थामा रहेकै बेला भूकम्प गयो अनि भूकम्प गएपछि यसलाई पनि प्रभाव पार्यो भूकम्पले र जीर्णोद्धार गर्नुपर्ने जीर्णोद्धारको सिलसिलामै छ, तर एक्कासी काम रोकियो र अहिलेसम्म पनि भूकम्प गइसकेको यत्रो वर्षसम्म पनि यो जीर्णोद्धार पूर्ण रूपमा हुन सकेको छैन र यसले पूर्ण रूपमा यो पुनर्निर्माण गरेर सेवा दिन सकेका पनि छैन। तर यो भुवनेश्वरी मन्दिरको आकृति अनि यसको निर्माण अनि यसको शैली देखेर चाहिँ प्रभावित भएर मान्छेहरूको भिड चाहिँ लाग्न थालिसकेको छ। आन्तरिक पर्यटनहरू यसरी ओहिरिँदाखेरि पनि यहाँको स्थानीय सरकार अथवा भनौँ नगरपालिका वा नगरपालिकासँग सम्बन्धित स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले किन यसलाई व्यवस्था गरेको हो त्यो चाहिँ थाहा भएन। र आगामी दिनमा छिटोभन्दा छिटो यसलाई चाहिँ पुनर्निर्माण गरेर बरु यहाँ आउँदाखेरि प्रवेश 10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ लियो भने पनि निर्धक्क जनताले तिर्छन् र पर्यटकले, आन्तरिक पर्यटकले पनि तिर्छन् भन्न चाहन्छु र यो चाँडै बनोस् भन्न चाहन्छु। यस्ता निर्माण भइसकेका मन्दिरहरू, आस्था रहेका वा पर्यटकीय स्थलहरू, धार्मिक पर्यटकहरूलाई प्रवर्धन गर्नका निम्ति स्थानीय सरकार लागि परोस्, यही कामना। तपाईँको के छ विचार? कमेन्ट लेख्न नभुल्नुहोला।
ढुङ्गालाई चाहिँ मिलाएर राखिएको रहेछ, तर ढुङ्गा चाहिँ यहाँ उक्किन थालेछ। मेन्टेनेन्सको आवश्यकता छ है, पूर्ण रूपमा मेन्टेनेन्सको आवश्यकता छ। यो टुप्पोमा भएको यो संरक्षण गर्नु हामी सबैको दायित्व पनि हो। संरक्षण गरौँ यस्ता कृतिहरूको भनौँ है। अब यो नयाँ मानव निर्मित हो, तर आस्थाको केन्द्र पनि हो, भगवानको आस्थाको केन्द्र। यसलाई हामीले जोगाउन सक्यौँ भने आन्तरिक पर्यटनको विकासले वरपरका यहाँ रहेका स्थानीयहरूको जीविकोपार्जन चल्छ। त्यो कुरोलाई चाहिँ मनन गरौँ। मन्दिर उक्लिने बेलामा निर्माण भएका यो दुईटा सिंह है, देवीको मन्दिर भएको भएर सिंहको दुईटा मूर्ति छ। देशका विभिन्न स्थानबाट दर्शन गर्न आउने दर्शनार्थीहरू पनि देखिएको छ, भेटिनु भएको छ है। अब आफआफ्नो संस्कार संस्कृति आफआफ्नो छ। मित्रहरू, नेपालमा धार्मिक आस्था भएका अनि धार्मिक आस्था भएका पर्यटकहरू, धार्मिक पर्यटकहरू धेरै हुनुहुन्छ। चाहे देवघाट होस् होइन, त्यसै गरी मनोकामना केबुल कार होस् वा मौलाकालिकाको केबुल कार होस्, अनि त्यसै गरी यो केबुल कार बनेका ठाउँहरू भनौँ, बुझ्नुभयो नि त। ती स्थानहरूमा चाहिँ धेरै पर्यटकहरूको कारणले गर्दा नै ती व्यवसायहरू सफल भएका हुन्। यी यस्ता धार्मिक पर्यटकहरू आउन सक्ने, बढ्न सक्ने स्थानहरूको प्रवर्धन गरेर प्रचार प्रसार गर्न सकियो भने चाहिँ धेरै धार्मिक पर्यटकहरू आउने भएको कारणले गर्दाखेरि स्थानीय सरकारले यस्ता स्थानहरूको प्रवर्धन गर्नका निम्ति अघि बढ्नुपर्छ जस्तो लाग्छ। हुन त सरकारले नेपाल भ्रमण वर्ष भनिरहेकै छ। नेपाल भ्रमण वर्षका निम्ति नेपाल भ्रमण गर्न आए भने कहाँ कहाँ लाने भन्ने आइटेनेरीमा यो पनि स्थान राख्न सक्नुहुन्छ। सन्तोष भट्टराई तपाईँको साथमा छु। भ्लग नेपाल तपाईँहरू हेर्दै हुनुहुन्छ। आज मैले यहाँहरूलाई यो मन्दिर भुवनेश्वरी माता मन्दिरको यो धार्मिक प्रवर्धनको हिसाबमा चाहिँ यात्रा गराइरहेको छु। कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस्, यात्रालाई अगाडि बढाउँ। यो चाहिँ स्थानीयहरूको गाउँ घर हो यो। अब यत्रो डाँडोलाई, यत्रो स्पेसलाई चाहिँ अकुपाई गरेको छ यसले। भित्र रूपाजीहरू गएर आउनुभयो, कस्तो रहेछ के रहेछ? त्यहाँ मन्दिरमा भित्र त खिच्न पाइँदैन, क्यामेरा निषेध गरिएको छ। म उहाँहरूसँग सोध्छु है त।
देवीको अनि देवीको मूर्ति छ। शान्ति अनि भजन गर्ने ठाउँ छ एउटा। कस्तो कस्तो लागिरहेको थियो, फिल भइरहेको थियो, तर भित्र छिरिसकेपछि एकदम रिलिफ। अरू मन्दिरमा गए जस्तै छ, तर बाहिर अझ बन्ने निर्माण कार्य अझ धेरै बाँकी छ। त्यसले गर्दाखेरि अलिकता अग्लो जस्तो देखिएको छ, तर भित्र एकदमै बनेको जस्तो।
मन्दिरभन्दा पनि सबभन्दा पहिले यहाँ चाहिँ एउटा के रहेछ भनेपछि सिस्टम अहिलेसम्म यति मन्दिर गएँ त्यो चाहिँ मलाई थाहा थिएन। जुत्ता खोलेर, हुन त जुत्ता खोलेरै मन्दिरमा गइन्छ, जुत्ता मोजा खोलेर पानीमा खुट्टा डुबाएर जानुपर्ने छ भर्याङबाट। अनि यो चाहिँ अलिकति एक्स्ट्रा लाग्यो, किनकि अरू ठाउँमा त मन्दिरमा भयो भने हातले हात धुने खुट्टा धुने गरिन्छ, तर यहाँ चाहिँ पानीमा खुट्टा डुबाएर चाहिँ मन्दिरमा जानुपर्छ, त्यो चाहिँ एक्स्ट्रा लाग्यो कि। भित्र फोटो खिच्न मनाही रहेछ, पिसफुल ठाउँ रहेछ, अनि त्यहाँ सब कार्पेट राखेको रहेछ, अनि बसेर भजन गर्ने ध्यान गर्ने ठाउँ रहेछ। बिचमा चाहिँ देवीको मूर्ति स्थापना गरेछ,
कस्तो छ? शिलालेखको छ कि?
शिलाको मूर्ति बनाएको छ, त्यो बनाएको मूर्ति हो, त्यो बनाएर राखेको छ, अनि लुगासुगा लगाइदिएको छ, उज्यालो राम्रो।
ओके,
अनि दानपेटिका छ त्यहाँ।
पूजा गर्ने शैली के रहेछ?
पूजा गर्ने त्यसरी पुजारी चाहिँ मैले देखिनँ, पुजारी चाहिँ कोही पनि हुनुहुन्न त्यहाँ।
पुजारी?
चाहिँ आफ्नो हिसाबले गएर दानपेटिकामा पैसा मात्र हाल्ने, त्यसरी अबिर केसरी चाहिँ मैले चढाएको देखिनँ। अनि एक फन्को घुमेर आएपछि टिका लाउने, अनि त्यसपछि प्रसाद ग्रहणमा जेरी दिनुहुँदो रहेछ उहाँहरूले।
ल, आउँदाखेरिको अलिकति अनुभूति बताउनुहोस् त, कस्तो रहेछ बाटो अनि यो यहाँ आइसकेपछि?
बाटो त अब हाम्रो यताको बाटो अलिकति घुमाउरै छ, मलाई चाहिँ घुमाउरो लाग्छ स्पेसली। अनि अलिकति यो भित्र आउँदाखेरि अलिकति अप्ठ्यारो छ, आउन चाहिँ बाइक आउँछ, स्कुटरहरू, गाडी चाहिँ अलिक मन्दिरसम्म आइपुग्दैन, अलिकति माथि राख्नुपर्छ, त्यसपछि उता चाहिँ हिँड्दै आउन सकिन्छ। अर्को बाटो चाहिँ तलबाट पनि रहेछ, हाइकिङको बाटो भर्याङबाट।
बाटो पनि छ, तर हामी त आज यताबाट आइयो, गाडीबाट आइयो। त्यसले गर्दा त्यो बाटो
अब आउन चाहने हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ त?
म त आउनेहरू त हाइकिङ गर्दै आउनुहोस् भन्छु, किन भन्दाखेरि त्यो बाटो अझ रमाइलो जस्तो लाग्यो। हामीले मिस गऱ्यौँ, आज यताबाट आयौँ, गाडीको लोभले गाडीमा बसिन्छ भनेर, तर पनि हिँड्नु परिहाल्यो एकछिन। त्यो हाइकिङ गर्दै आएपछि वरपरको सबै ग्रिनरी प्लान्टहरू देख्न पाइन्छ, रमाइलो हुन्छ। माथि आइसकेपछि अनि टक्क एकैचोटि मन्दिरको अगाडि नै आइपुगिन्छ, खुट्टा डुबाउने माथि जाने, एकदम।
रमाइलो हुनु। Thank you very much. सबै उमेर समूहका मान्छेहरू चाहिँ यहाँ दर्शन गर्न आउनु भएको छ, तर किन यो चाहिँ ठाउँलाई चाहिँ यो केयर गर्दैन भन्ने नै म चाहिँ अचम्म लागिरहेछ के। यो त युद्ध स्तरमा बनाएर निर्माण गरेर यसलाई चाहिँ रेडी बनाउनु पर्ने हो नि है। सप्तऋषिहरूको चाहिँ यहाँ भनौँ न मूर्तिहरू पनि छ, टुक्रुक टुक्रुक राखिएको छ। अब यहाँ सम्बन्धित मान्छेहरू नै भेटिनँ, सबै बन्द छ, खै कसलाई कहाँ गएर भेट्ने, कुरा गर्ने, अफिस पनि भेटेन, सेक्युरिटी गार्ड पनि छैन। मन लाग्यो यहाँ फोटो नखिच्नु भने चाहिँ यहीँ गएर फोटो खिचिरहनु भएको छ है। धन्न यहाँ पानीबाट जानुपर्ने भएको भएर खुट्टा चाहिँ डुबाएर धोरा गइरहनु भएको छ, होइन भने यही पनि जुत्ता लाएर ऊ माथि पुगिदिनुहुन्थ्यो होला। यो मन्दिरको दक्षिणतर्फ चाहिँ यसरी ओर्लिने ठाउँ छ। यो मन्दिरको दक्षिणपट्टि यसरी ओर्लेर तल जाने ठाउँ छ। यहाँ चाहिँ आश्रमहरू बनिरहेछ। यो चाहिँ तल रिटर्निङ लगाएको जस्तो नि भनौँ यसलाई भन्ठानौँ। पृथ्वीनारायण शाहको शालिग छ यहाँ। यो खास चाहिँ हिँडेर आउने, हाइकिङ गरेर मन्दिर आउने ठाउँ चाहिँ यो हो। यहाँ चाहिँ यी पृथ्वीनारायण शाहको काठमाडौँतिर हेरेर औँला उठाएको सिग्नेचर ट्युन यहाँ रहेछ। पृथ्वीनारायण शाहले काठमाडौँतिर हेरेर यो औँला ठडाएको पृथ्वीनारायण शाहको सिग्नेचर शैली यी यहाँहरूले देख्न सक्नुहुन्छ। एन्टिलाइट पऱ्यो पर्न चाहिँ हामी अहिले मन्दिरबाट चाहिँ दक्षिणतर्फ ओर्ल्यौँ। ओर्लेपछि चाहिँ पृथ्वीनारायण शाहको शालिग पनि देख्यौँ। अनि यहाँबाट ओर्लिँदै गयौँ भने चाहिँ अघि मैले यहाँहरूलाई जानकारी गराएको थिएँ नि, यहाँबाट चाहिँ तल हाइवे भेटिन्छ। तलबाट चाहिँ यो डाँडो उक्लेर यो खुड्किलै खुड्किलो हाइकिङ आउनु पनि सक्नुहुन्छ। बाइकहरू सवारी साधनहरूलाई तल राखेर यहाँबाट तपाईँहरू हिँड्दै हिँड्दै आएर यो पृथ्वीनारायण शाहको शालिग पछि अनि यो पछाडिबाट यो बाटोबाट फेरि माथि गएर अनि यसको उतापट्टि चाहिँ यो भवनको उतापट्टि मन्दिर छ। हामीले उतापट्टि गाडी राखेका छौँ, हामी उतापट्टिबाट आयौँ। त्यो तल गाडी पार्किङ गरे भए, बाइक पार्किङ गरे भए त्यहीँबाट आउनु पर्थ्यो। हामी त्रिशुली जाने बाटोबाट अलि अगाडि गएपछि दाहिनेपट्टि मोडेर माथि डाँडामा आइपुग्यौँ मन्दिरको पछाडिपट्टिबाट। ओके, अनि यो भवन बन्दै रहेछ, यहाँ चाहिँ आश्रमहरू रहेछ। यहाँभित्र सम्बन्धित व्यक्तिहरू बस्नुहुन्छ अरे, त्यहाँभित्र आश्रम पनि छ है। अब मैले बोलाइदिनु एकचोटि भनेको छु, अब आउनु भएन भने नि ठिकै छ, अब आउनु भएछ भने नि ठिकै छ, आउनु भएन भने नि ठिकै छ। यहाँहरू भ्लग नेपाल हेर्दै हुनुहुन्छ, म सन्तोष भट्टराईको साथमा आजको यो भिजिट मैले यहाँहरूलाई भुवनेश्वरी मन्दिर काठमाडौँको भ्रमण गराइरहेको छु। र भुवनेश्वरी मन्दिर काठमाडौँको भ्रमण गराउँदाखेरि हामी वरपर के देख्न सक्छौँ, के के देखिन्छ भनेर पनि देखाइरहेका छौँ। अब माथि जाउँ है त, अब फर्क्यौँ। के यो चाहिँ मन्दिर आइपुगिन्छ यसरी। यो चाहिँ भुइँ ए यस्तो छ। सरसफाइ यसो गर्दै भए हुन्थ्यो है, सरसफाइ गरे भए त सबै राम्रै हुन्थ्यो नि, राम्रै देखिन्थ्यो। आगामी दिनमा गरियोस् पुनर्निर्माण जीर्णोद्धार। मौन तथा प्रवेश निषेध क्षेत्र। यहाँ चाहिँ अघि रूपाजीले भने जस्तै भित्र चाहिँ ध्यान केन्द्र पनि छन्, ध्यान गरेर बस्ने ठाउँहरू भएको कारणले गर्दा त्यो हिसाबमा चाहिँ बनाइएको छ है। पहेँलो यो गजुरहरूले एकदमै यसको चाहिँ एट्र्याक्ट गरेको छ मान्छेलाई, के राम्रो देखिएको छ। यसलाई चटक्क रङ रोगन गरेर फिनिसिङ गरेदेखि त जसले गर्छ, स्थानीय प्रदेश केन्द्र जसले गर्छ त्यसले राम्रोसँग आम्दानीको स्रोत बनाउँथ्यो नि, किन चाहिँ पछि परेन थाहा भएन। थाहा छ भने कमेन्ट गर्नुहोस् है यतातिरका साथीभाइहरूले। मित्रहरू, आजको यात्रा यहाँलाई कस्तो लाग्यो? मैले आज यहाँहरूलाई भुवनेश्वरी मन्दिर काठमाडौँको भ्रमण गराएँ। हुन त पूर्ण रूपमा यो निर्माण सम्पन्न भइसकेको छैन, निर्माण सम्पन्न हुन समय लाग्ला। भूकम्पपछि यसलाई पनि क्षति पुर्यायो। यो क्षतिग्रस्त ठाउँलाई चाहिँ पुनर्निर्माण गरिँदैछ। पछाडि यहाँले देख्न सक्नुहुन्छ रिटेनिङ वाल पनि लाएको छैन है, काहीँ कतै जुन स्ट्रेस बनाइएको थियो त्यो पनि भत्किएको छ, त्यो पनि बनाओस्, रङरोगन होस्। अनि अघि मैले भने जस्तै यहाँ आउनेलाई बरु आन्तरिक पर्यटन विकासका निम्ति यसको चाहिँ मेन्टेनेन्सको लागि 10-20 रुपियाँ इन्ट्रेन्स फी पनि लियोस्, केही फरक पर्दैन होइन। तर यसरी व्यवहारिक चाहिँ नदेखियोस्। काठमाडौँ घुम्न आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू अथवा बाह्य पर्यटकहरूलाई एउटा काठमाडौँको नजिकै टपमा हिल साइडमा चाहिँ देखाउन अनि भिजिट गराउन मिल्ने ठाउँ हो यो। अब धार्मिक पर्यटक होस् वा यहाँ धार्मिक पर्यटनको हिसाबमा आउने दर्शक जो आए पनि हुन्छ भिजिटर, त्यो सँगसँगै यहाँ प्रकृतिसँग खेल्न चाहने, प्रकृति मन पराउने, हरियाली मन पराउने पर्यटकहरू पनि आउन सक्छन्। यहाँ आएर वरपरका डाँडाकाँडा अनि त्यसपछि डाँडाकाँडाबाट देखिने यो बस्तीहरू, त्यसपछि सडकहरू अनि नेपालको भौगोलिक बनावट अनि हरियालीसँग मन पराउने पर्यटकहरू पनि त हुन्छन् नि, तिनलाई पनि यहाँ ल्याउन सकिन्छ। त्यो कारणले गर्दाखेरि आन्तरिक पर्यटक विकासका निम्ति केन्द्र सरकारले पनि यहाँ लगानी गर्नलाई प्रचुर मात्रामा सम्भाव्य भएको ठाउँ हो। पर्यटन बोर्डले यस्ता ठाउँहरूको प्रिजर्भ गर्नुपर्छ अथवा प्रवर्धन गर्नुपर्छ र सरकारसँग लबिङ गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो पर्यटन बोर्डले के गर्छ त्यो I don't know है। र आगामी दिनमा यसले चाहिँ स्वरूप बदलोस्, आफ्नो रूप बदलोस् अनि यहाँ हामीले हेर्दाखेरि यहाँ आउँदाखेरि चाहिँ अझ धेरै पर्यटकहरू देख्न पाइयोस् र व्यवस्थित होस् यहाँको ठाउँ भन्न चाहन्छु। आज जति पनि आउनु भएको छ उहाँहरूलाई पनि आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँहरूले दुःख गरेर आउनुभएको हो। यो ठाउँलाई उहाँहरू आएर फोटो खिचेर यो आजभोलिको सोसियल साइट प्रमोसनको जमानामा उहाँहरूले आफ्नो एकाउन्टमा राख्नुभयो भने पनि, उहाँ आफूले पोस्ट गर्नुभयो भने पनि पर्यटकहरू भित्रिँदै जान्छन्, बढ्दै जान्छन्। आगामी दिनमा सरकारले गर्ने, सरकारी पक्षबाट हुने र गर्नुपर्ने कामहरू सबै गर्नु। मन्दिर दर्शन गरेर हामी अगाडि बढिरहेछौँ। ए बुवा नमस्कार, ल बिस्तारै जाउँ।
हो। आहा ल के गर्नु अब, यस्तै हो।
स्या स्या भयो
दर्शन गर्न आएको।
के शुभ नाम हजुरको?
श्री प्रसाद रूपाखेती, म गौशालाबाट।
कहाँबाट आउनुभयो? यो मन्दिरको बारेमा कहाँ थाहा पाएको ल बुवा?
पहिले पनि आएको थिएँ एक फेर, अनि अहिले पनि यहाँ जानी जानी भने अनि अहिले गएर आएको।
ए पहिला आउँदा र अहिले आउँदाको फरक के छ?
ऊ केही छैन, बनाएको छैन, त्यत्तिकै छ।
पहिला
पैसा भएन होला,
भत्कियो जस्ता तस्तै छ।
भत्किया त छैन, तर त्यो जस्ता छ त्यस्तै थियो।
पहिला कति वर्ष अगाडि आएको?
त्यही 1-1.5 वर्ष पनि छैन भयो।
ए अहिले पनि आउनु मन लाग्यो।
अब अहिले पनि आउनु मन लाग्यो।
को को आउनुभयो परिवारको भन्नुहोस् त बुवा?
छोरा नाति ज्वाइँ
शनिबारको दिन पिकनिक आएको जसरी आएको?
होइन, अन्त गएको थिएँ, यहाँ जाने भनेर नि आएको दर्शन गर्नलाई चाहिँ।
ए ल,
भगवान् राम्रो छ नि त्यहाँ।
ए भित्र राम्रो हुनुहुन्छ।
राम्रो हुन्छ।
ल जय होस् हजुर।
जय मेरो नि।
म चाहिँ झन्डै 25औँ वर्षदेखि नै यहाँ आइरहेको हो होइन।
ए ओके,
पछि यो बिस्तारै यहाँ एकजना बाबाजी हुनुहुन्थ्यो, अब अहिले आएर नाम थाहा भयो, त्यो बेला नाम पनि थाहा थिएन। एउटा कुकुर पाल्नु भएको थियो, त्यहाँनिर अलिकति छाता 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 भए जस्तो एउटा कुटी थियो उहाँको होइन।
ए ओके,
त्यो देखिकन अहिले त खुसी लाग्छ यत्रो देख्दाखेरि।
यो बनाएको कसले होला?
श्याम बाबा कि को बाबा एकजना बाबाजी हुनुहुन्थ्यो यहीँ, कुकुर सुकुर पाल्नु भएको, एकजना एलसिजन कुकुर भएको एकजना बाबाजी हुनुहुन्थ्यो।
उहाँको निजी सम्पत्ति हो यो?
त्यो मलाई थाहा छैन है, म आफू बाबाको सङ्गत गर्ने मान्छे परिएन। आउँदाखेरि बाटो पर्थ्यो, जहिले पनि छिरिन्थ्यो। यहाँ सुरुमा बन्दाखेरि खण्डहर जस्तो थियो, त्यो बेला हेरिकन अहिले चाहिँ अब तपाईँले त्यही भन्नुभयो नि, जीर्णोद्धार भन्नुभयो नि, यति बनाएछ, अब यो त बनेको हो, यसलाई के जीर्णोद्धार गर्ने।
ओके,
त्यो बेलामा खण्डहर जस्तै थियो, के बनायो होला जस्तो लाग्थ्यो, पिलरहरू यत्रो यत्रो त्यो काठको पिलर राखेर।
ओके,
अब अहिले देख्दाखेरि त अहिले त गजब लाग्छ यसलाई, यो त बन्दैछ, अझ बन्दै जाओस्, यो बनेर नसिद्धियोस्, बरु अझै बन्दै जाओस् होइन, सयौँ वर्षसम्म बनिरहोस् यो, तर भव्य बनाएको छ त्यो हेरिकन।
ओके। अब हामी धेरै जेनजी आन्दोलन यो ऊ सरकार सरकार भन्छौँ होइन, यस्ता जुन हामी घुम्न आयौँ नि आज होइन त, देखेर आस्थाले आयौँ, हजुरले भने जस्तै दोस्रोचोटि आएँ भन्दै हुनुहुन्छ, आइरहन्थेँ भन्नुहुन्छ होइन।
बुवा चाहिँ दोस्रोचोटि आउनु भयो, पहिलोचोटि मैले ल्याएको हो, म त सयचोटि आएँ होला।
ओके, र यस्ता स्थानहरूलाई चाहिँ आन्तरिक पर्यटन विकासका निम्ति चाहिँ धार्मिक पर्यटकहरूको प्रमोसनको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ, केन्द्र, प्रदेश वा स्थानीय?
सरकारी कुरा त म गर्दिनँ, अहिले सबभन्दा राम्रो टिकटकै छ होइन।
ओके,
टिकटकले जति पब्लिसिटी अरू कसैले पनि गर्न सकेको छैन। अब नेपाल सरकारले के गर्छ, सरकारै अब 3 महिना 6 महिना सरकार आउँछन् होइन। अब जेनजीको सरकार आएको भने जेनजी देखेको छैन। अब त्यो सरकारतिर नलाग्ने हो भने अब कोही आधिकारिक मान्छे हुनुहुन्छ अथवा वरिपरि गाउँले टोलकै मान्छे हुनुहुन्छ भने यस्तै टिकटक फेसबुक यताबाट नै अहिले सबभन्दा राम्रो पब्लिसिटी चाहिँ त्यसैको लागि हुन्छ। मान्छेलाई त कहाँ जाउँ भएको छ आइदिन्छन् है।
बरु इन्ट्रेन्स 10-20 रुपियाँ लिएर भए पनि यसको चाहिँ रेखदेख र गुणस्तरीयलाई चाहिँ
राम्रो समिति भयो भने पैसा पनि उठ्छ राम्रै होइन। सबैले पैसा उठाउनुहुन्छ, यहाँले उठाउनु नहुने भन्ने छैन होइन। नत्र अब मै भन्नुहुन्छ, म खास बिहेमा आएको मान्छे, बिहेमा एकछिन टाइम लाग्ने भयो, जाउँ त घुमेर आउँ भुवनेश्वरी भनेर आइयो होइन। अब झन् यहीँ इन्टेन्सनल्ली यहीँ आउने मान्छे त कति होला होइन।
हजुरलाई हौसेर देख्दाखेरि नामै सोध्नु बिर्सेँ, शुभ नाम हजुर?
मेरो भास्कर गौशाला, मेरो रुपाइदी।
भास्करजी, कहाँबाट आउनुभयो, के थर हो? ओके, खुसी लाग्यो यहाँलाई भेटेर है त।
मलाई पनि धेरै खुसी लाग्यो तपाईँसँग।
हस्, thank you very much sir. ल, यहाँ बारीबाटै टिपेर ल्याएको काउली किन्यो, तरकारी किन्यो, यहाँ ए अर्ग्यानिक। यहाँ अब दिदीले साउनी भन्दिनँ, दिदीले चाहिँ
अर्ग्यानिक काउली बेच्दैछु।
दिदी यो मन्दिर बनेपछि नि मान्छे आउन थाले, व्यापार गर्न कतिको सजिलो भएको छ ल बताइदिनु त।
हजुर, व्यापार गर्न धेरै सजिलो भएको छ हामीलाई।
हो,
शनिबार शनिबार हामीले यहाँ दुःख गरेको तरकारीहरू बिक्छ। त्यही हो।
अब यो मन्दिरको बारेमा बताउनु, कसले बनाएको, के मन्दिर हो यो?
यो भुवनेश्वरी मन्दिर हाम्रो यहाँ एकजना बाबा हुनुहुन्छ, श्याम बाबा, उहाँले बनाउनु भएको।
बाबा कहाँ हुनुहुन्छ?
बाबा अहिले चाहिँ उहाँ धादिङ जानु भएको छ। होइन, सार्वजनिकै जग्गा हो।
सार्वजनिक जग्गा। अनि यो बन्दा बन्दै रोकिया जस्तो, अलि कता कता नसिद्धिया जस्तो, ढिलो बनाए जस्तो के त?
यो बन्दैछ। अब यो बाबाले अब एक्लै कुनै कहीँबाट बजेट सजेट हामीलाई थाहा छैन, के गरी बनाउनुहुन्छ, बनाउँदै हुनुहुन्छ, अब त्यो चाहिँ हामीलाई थाहा छैन।
बा यो कति सालमा बन्यो ल? पसल गरेर बस्नु भएको रहेछ।
यो त पहिला पनि हो मन्दिर जस्तै त्यत्तिकै पूजा गर्ने।
सानो सानो।
अनि यो त्यस्तै 66 67बाट चाहिँ सुरु भएको थियो, बन्यो। अनि त्यो पहिला एकदम अल्गो थियो के, योभन्दा अग्लो साँग्रो, त्यो 72 सालमा गयो हजुर।
यो अझ योभन्दा नि भुइँचालोले
अनि त्यो जम्मै जग पन्साएर अनि यो नयाँ सृष्टि त्यहीँबाट त्यही ठाउँमा।
यो निर्माण गर्न खर्च कसले गर्यो त? यत्रो त धेरै अहिले बनेको पनि त धेरै छ नि त लगानी।
यो जम्मै बाबालाई नै थाहा छ, हामीलाई थाहा छ।
को बाबा?
श्याम बाबा,
ए बाबाको कहाँबाट आउनुभयो उहाँ ठाउँ?
उहाँ बुढा नीलकण्ठबाट आउनु।
नारायण थानको श्याम बाबा।
हजुर।
अहिले कहाँ हुनुहुन्छ त? आज भेटिएन मैले खोजेँ।
आज उहाँ उसमा देउराली धादिङ हुनुहुन्छ।
बाबा हुनुहुन्छ।
हजुर।
अब यो बाबाको आय स्रोतले नै बनेको यो बन्दाखेरि चाहिँ गाउँहरूमा परिवेशमा चाहिँ के प्रगति भयो त ल बताउनुहोस् त यो मन्दिरले।
यहाँ अब के प्रगति भन्ने, अब यहाँ आउने जाने बढिया छ, यहाँ गर्ने व्यवसाय गर्नेहरूलाई अलिकति सुविधा भएको छ, त्यस्तै हो।
त्यो मन्दिर नभए तपाईँ यो पसल गरेर बस्नुहुन्थ्यो त?
बस्दै हुन्थ्यो हजुर। मन्दिर
शनिबार मात्रै यस्तो भिड हो कि अरू बार पनि हुन्छ?
अरू बार पनि कहिलेकाहीँ कहिलेकाहीँ हुँदैन, नत्र हुन्छ।
ए आउँछन् मान्छे फाटोफुट्टो।
हजुर हजुर।
प्रतिस्थापना कहिले भयो? पहिले यहाँ मन्दिर थियो कि के मूर्ति थियो?
मन्दिर चाहिँ थिएन, मूर्ति चाहिँ थियो, यसो पूजा गर्थे। मैले भने नि है, त्यो 65 66तिर त्यस्तैमा चाहिँ त्यो बन्यो। अनि 72मा गयो त्यो, अनि फेरि नयाँ सृष्टिसम्म बनाउनु भयो त्यही ठाउँमा।
त्यति मात्र हो। धन्यवाद हजुर, शुभ नाम?
मेरो रामकृष्ण घिमिरे।
ल धन्यवाद छ यहाँलाई।
हस्, thank you.
यहाँका स्थानीय बासिन्दाहरूको आम्दानी स्रोत चाहिँ खेती किसानी अनि वस्तुपालन पशुपालन नै हो। यो मन्दिर बनिसकेपछि पक्कै पनि यहाँ मान्छे बढ्न थालेपछि जग्गाको भाउ पनि बढ्यो होला अनि किसानहरूलाई सहज पनि भयो होला। नभए भए त पहिला पहिला त डाँडाको टुप्पामा बसेर काठमाडौँतिर हेर्ने अनि यहाँ उत्पादन भएका कुराहरू चाहिँ तल मूल सडकमा राखेर पुऱ्याएर बेच्ने मात्रै हुन्थ्यो होला।
र साग के अरे रायोको साग तपाईँलाई मनपर्छ भने हुनाले ताजा ताजा अनि टट्ट रायोको सागमा आलु हालेर टक्क झोल र तातो तातो भात गोलभेडाको अचारसँग कम मिठो हुन्छ।
जाडो महिना हो।
अन्त जाडो महिनामै काउली किनेछु, फ्रेस काउली छ, तातो तातो काउली खानुपर्छ। यो काउली त बोइल गरेर पनि खानु पर्ला।
मोही हो क्या फेरि यो चाहिँ 50 रुपियाँको मोही, अर्ग्यानिक अर्ग्यानिक भन्दा भन्दै। यी ल हेर्नुहोस्, यहाँ वस्तु पाल्या छ, यहीँ बसेर खान पाइयो। सुँगे किन अर्ग्यानिक हो नि, अनि सुँग्ने मिठो छ।
आहा, कुँडेको बास्ना
ओके दिजोबाट अलिकति खाइदिन्छु। हजुर हजुर रुपाजी, त्यो पुरै सिधाइदिने हो क्या?
गाउँमा बसेर यो
पुरा असुली हो।
सबै खाएर विचार गरिस् है यसले।
गाउँको याद आयो यार, पराल सराल देखेर।
ओके, मोही खुवाएर त्यहाँ 2000को भेगान खुवाउनुपर्छ भन्नुहुन्छ।
मोही
पीडा भयो मलाई, यो सिधाइदिन्छु पीडामा।
कस्तो मिठो है एकदम, त्यो खोपासीको फेल यसको अगाडि।
मिठो पुरा कुँडेको बास्ना आइरहेछ। रूपाजी गान्टे मुला गान्टे मुला भन्नुहुन्थ्यो, ट्याक्क लाएर अर्डर आयो, बारीबाट टिपेर ल्याइदिनु भयो। ल गान्टे मुला।
घरमै राम्रो छ।
भाइले लोकल भाले लैजानुहोस् भन्नुभयो, कति नि भाले?
हालेको 2500 3000 त्यस्तो हेरी हेरी।
2500 3000 होइन? खसी भने हो कि क्या हो?
होइन, कहाँ खस्यो 2500 3000 आउँछ।
त्यस्तो महँगो हुन्छ भाले?
लोकल हो नि त।
बाबाले कति क्लासमा पढ्ने गरेछ?
भन्नुहुन्छ।
आज स्कुल बिदा हो?
हो।
अनि भाले बेच्न कसरी जाने अनि?
भाले बेच्न।
बाबाले अरूलाई बेचिरहेको थाहा पाएर हो, देखा सुने हो
अघि भर्खर दुईटा भाले गइसक्यो।
हो।
बाबाले? के नाम तिम्रो? उयो भाइको के?
सुहान। सुहान।
सुहान। सुहान के?
घिमिरे।
घिमिरे। तिम्रो?
युकेश घिमिरे।
यो घिमिरे टोल छ हो यहाँ? उ त्यहाँ अघि साउजीले पनि घिमिरे भन्नुभयो।
हामी यति सबै त्यहाँ माथिसम्म घिमिरे नै हो।
घिमिरे गाउँ हो यो? कतिजना हुनुहुन्छ घिमिरेहरू?
घिमिरे धेरै हुनुहुन्छ।
मित्रहरू, आजको भुवनेश्वरी मन्दिरको यात्रा यहाँलाई कस्तो लाग्यो? यो भ्लगमा यहाँहरूले सुझाव सल्लाह कमेन्ट लेख्न नभुल्नुहोला। हाम्रो यात्रा आजलाई यहीँ टुङ्ग्याउन चाहन्छौँ। अर्को पटक फेरि भेटघाट हुने नै छ। यो भुवनेश्वरी मन्दिर तपाईँको पनि यात्रा गन्तव्य बनोस्, यही कामनासहित म सन्तोष भट्टराई बिदा चाहन्छु। नमस्ते।